फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ जवानहरूको सङ्गति छ, अनि यहाँनिर तयारी हुँदैछ, यस्तो छ। के बाँड्नुभएको हजुरले? ल, मलाई यहाँनिर चाहिँ सबैजनाले आफूलाई मनपर्ने अनि नामहरू होइन, आफ्नो परिचयहरू दिँदैछ। यस्तो छ। यहाँ चाहिँ नानीहरू।
र उद्देश्य भनेको प्रभुको सेवा गर्ने नै हो। बाँच्नु चाहिँ अरू छैन, त्यसमा खासै विशेष उद्देश्य छैन। बाँच्नु चाहिँ प्रभुको सेवा गर्ने उद्देश्य छ। र पढाइ प्लस टूसम्म अध्ययन गरेको छु। अनि अहिले के अरे थियोलोजीमा चाहिँ बिटिएस लगभग कम्प्लिट भएको छ। अब एमडी पढ्ने योजना बनाउँदैछु। प्रभुको इच्छा भए त्यो कुरा पनि हुनेछ। होम साइड छ। अनि मेरो परिवारमा बुवा, मेरो श्रीमती, अनि आसमा छोरी हुनुहुन्छ। सबैलाई
जय मसीह। के हुनुहुन्छ?
आमेन।
मेरो नाम सोमाया बच्चन। मेरो रुचि चाहिँ प्रभुको सेवामा ब्याक सपोर्ट, एकदमै सपोर्ट गर्नलाई एकदमै इच्छा हुन्छ मेरो चाहिँ।
म 6 कक्षा पढ्छु। मलाई मनपर्ने रङ कालो हो। मलाई मनपर्ने खाना मोमो। मनपर्ने देश जापान। मनपर्ने ठाउँ पोखरा। अनि मनपर्ने हबी फुटबल खेल्ने।
हो।
जन्म, के अरे, जानु मन लागेको ठाउँ चाहिँ मुस्ताङ। अनि मेरो लक्ष्य चाहिँ प्रभुको सेवा।
ओ, ताली।
ल, भन्नुहोस्, के के गर्नुभयो, के के भन्नुभयो, ल।
हुन्छ, सबैजनालाई जय मसीह। हामीले चाहिँ आज यो बनाएको ड्रइङमा चाहिँ साँच्चै नै परमेश्वरको सृष्टि चाहिँ कति धेरै असल छ। अनि यो सृष्टिको सुन्दरताले चाहिँ हामीलाई प्रेम गर्न है, यो हामी निराश भएको अवस्थाहरूमा पनि यस्तो हरियाली अनि पहाडहरू यस्तो ठाउँमा गयो भने चाहिँ हाम्रो मनहरू कति शान्त अनि कति आनन्द हुन्छ है। अनि यो सुन्दरताहरू हेर्दै गर्दाखेरि चाहिँ हाम्रो हृदयहरू चाहिँ आनन्दले भरिन्छ। अनि यहाँनिर हामी देख्न सक्छौँ, यो चाहिँ बाटो छ है, अनि यसको वरिपरि पहाड हरियालीहरू, अनि उता हेर्छौँ भने सानो घरहरू छ, अनि माथि चर्च है, अनि त्यो चर्चको माथि चाहिँ क्रुसहरू पनि बनेको छ, अनि बिचमा खोलाहरू, अनि कति सुन्दर फुलहरू पनि देखिराखेको छ, अनि ढुङ्गाहरू पनि बनाएको छ हामी।
हाम्रो ग्रुपको नाम चाहिँ अदन रहेको छ। हामीले यहाँ पहाड, खोला अनि रुख भेडाहरू बनाएका छौँ। अनि
भन न, भन।
हुन्छ, सबैजनालाई जय मसीह। हाम्रो ग्रुपको नाम चाहिँ इजरायल हो। अनि हामीले चाहिँ यो एउटा चर्च बनाएका छौँ, जुन चाहिँ एउटा के भन्छ, पिसफुल इन्भाइरोमेन्टमा छ के।
एकदम गुड जब, गुड जब।
चाहिँ यस्तो हरियाली छ अनि शान्त वातावरण छ है। अनि यहाँ चाहिँ यहाँनिर खोला नालाहरू पनि बगिरहेको छ। यहाँ चाहिँ माछाहरू पनि छ खोलाभित्र। अनि यहाँ
भित्र छ, भित्र?
पानीभित्र छ।
पानीभित्र छ अरे, पानीभित्र। त्यहाँ गोही पनि छ। गोही पनि छ, गोही। गोही पनि छ अरे, गोही।
यहाँ के भन्छ अरे, स्याउको रुख छ, यहाँनिर ऊ पनि छ, मौरीको घर। अनि यहाँ दुईटा मौरी पनि छ। अनि यहाँ बाटो पनि छ, यहाँ मान्छेहरू आउने जाने गरिरहेका छन्। यहाँ साइकल चलाएको। अनि यहाँ माथि चाहिँ मान्छेले कुकुर डोराउँदै हिँडिरहेको छ। अनि यहाँ सुन्दर फुलबारी छ, यहाँ विभिन्न खालका फुलहरू फुलिरहेका छन्, चराचुरुङ्गी गीत गाउँदैछन्। परमेश्वरको सुन्दर सृष्टि देखेर सबैले प्रभुको महिमा गर्नुपर्छ।
यहाँ चाहिँ दिदी पास्टर आमाहरूले खाजा बनाउँदै हुनुहुन्छ। यता पानीपुरी, यता चटपट पानीपुरीको लागि आलु काट्दै हुनुहुन्छ। सबैजना यता आउनु खाजा खानलाई।
यस्तो बाउ मान्छे चाहिँ फाल्ने भुजा जस्तो के खान्छ।
ल, गाह्रो पऱ्यो त नि। आफ्नो नम्बर गर्नु है। यो त छिर्न। जम्मा एक मात्रै आएको छ अहिलेसम्मको ताजा परिणाम। एकदम एक्सन मोडमा। हामीले ठुलो आशा गरेका थियौँ।
2-1, 2-1। Number 2 and number 1. Vikesh number 1, Vikesh number 2, Sujay number 1.
आजको यो कार्यक्रममा चाहिँ बिहानैदेखि हामी आएर बस्दाखेरि चाहिँ निकै रमाइलो भएको थियो। अनि प्रभुको बारेमा नयाँ कुराहरू जान्न पाउँदाखेरि मलाई निकै खुसी लागेको थियो। धन्यवाद।
मलाई चाहिँ त्यही नाच्दाखेरि पनि प्रभुको महिमा भइरहेको थियो। अनि ड्रइङहरू बनाउँदाखेरि सबैजना मिलेर सङ्गति गर्दाखेरि चाहिँ राम्रो लाग्यो। तपाईँले भन्नुभएको वचनको कुराहरूले नै आशिष भएको थियो। धन्यवाद।
सबैजना जय मसीह। मलाई चाहिँ त्यही वचनहरू त के के लेख्दाखेरि चाहिँ एकदम आशिष लाग्यो। अनि त्यही दिन नखेले नि रमाइलो भयो होइन। अनि त्यही खाँदा खाँदा सँगै बस्दा सँगै खाँदा एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
मलाई चाहिँ पास्टरले सुनाउनुभएको वचन आशिष मिलेको छ। अनि आज
सबैलाई जय मसीह। आजको कार्यक्रममा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो भनेको चाहिँ सँगै सबैजना मिलेर त्यो चित्र बनाएको चाहिँ एकदमै खुसी लाग्यो है, एकदम राम्रो लाग्यो। अनि पास्टरले भन्नुभएको त्यो वचनको कुराहरूले पनि मलाई एकदम आशिष लाग्यो।
लागेको कुरा भनेको सँगै मिलेर नाचेर गायो अनि सँगै मिलेर ड्रइङ गऱ्यौँ, त्यति नै।
मलाई चाहिँ आशिष लागेको कुराहरू चाहिँ है, सुरुमा चाहिँ हामीले परिचयहरू गऱ्यौँ है, हामीलाई मनपर्ने अनि सबै खानेकुरा, कलरहरू अनि ठाउँहरू है, अनि हाम्रो नामहरू सबै कुरा बताउन पायौँ। अनि त्यो कुराहरूमा पनि धेरै आशिष लाग्यो। बोल्ने बानीहरू पनि भयो नि त होइन त्यसबाट। अनि ड्रइङहरू गरेर त्यसको वर्णनहरू गर्दै गर्दाखेरि त्यो कुराहरूमा पनि धेरै आशिष लाग्यो।
विशेष गरी मलाई सबै कुरामा आशिष लाग्यो। अनि हामीले वचन सिक्दै गर्दा, पास्टरले भन्दै गर्दाखेरि एकदम मलाई आशिष लाग्यो। अनि हामीले गीत गाइराख्दाखेरि अनि नाच्दै गर्दाखेरि एकदम आशिष लाग्यो। हाम्रो माझमा येशू नै हुनुहुन्छ, हामीसँगै नाचिरहनु भएको छ जस्तो मलाई महसुस भएको पनि थियो। अनि सबै कुरामा आशिष लाग्यो।
जय मसीह।
जय मसीह।
आजको दिनमा अब हामी सबैजना भेला हुनु प्रभुको लागि, त्यसबाट हाम्रो परमेश्वरको महिमा भएको होस्। त्यसै गरी आज हामी सुरुमा सबैले आफ्नो परिचय लियौँ, हामी एकअर्काको बारेमा अझै बुझ्यौँ र सबैको बारेमा त बुझ्न त सकेनौँ, आउने दिनहरूमा अझै सिक्नेछौँ, बुझ्नेछौँ।
सबैलाई।
Happy birthday. Happy birthday भन नि दादालाई। दादालाई ह्याप्पी बर्थडे भन।
Happy birthday.
सामान पनि मैले लान्छु खाना। ल, सामान। यसरी।
अरू साथीहरूले पनि खुवाउन चाहनुहुन्छ?
Happy birthday.
हाम्रो मोमो पार्टी। पिन्छ। बहिनी, अलिक पर जाऊ त नानीहरू।
अलि नजिक बस न, नजिक बस।
आज चाहिँ दुईपल्ट पार्टी खानु पाएँ। यो पङ्खा चलाइदिनु।
केक पनि दिनु।